दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लुवागढ टाइम्समा। र अहिले भने हामी उपस्थित भएको छु माइलु डाँडामा अवस्थित शिवालय मन्दिर, जो चाहिँ प्राचीन छ र हामी यहाँको ऐतिहासिक प्राचीन शिवालय शिवलिङ्गको दर्शन हजुरहरूलाई डिजिटल दर्शन गराउन लागिरहेछौँ। अहिले बालसन खोलाको तीरमा विराजमान रहनुभएको भोलेनाथ, जो आज सोमबारको दिन हजुरहरूलाई दिव्य दर्शन यहाँको गराउन गइरहेछु। यो अहिले फ्रेममा देख्नुहुँदैछ बालसन खोला र यहाँनिर तीरमा अवस्थित छ शिवालय मन्दिर। र सर्वप्रथम गणेश भगवानको दर्शन गरेर हजुरहरूलाई हामी नन्दीको पनि दर्शन गरिरहेको छौँ भने शिवालय मन्दिरभित्र प्रवेश गरिरहेछौँ। ए सरी सर। र हजुरले देखिरहनु भएछ बालासन तीरमा विराजमान रहनुभएको शिवालय मन्दिर
ओम नमः शिवाय,
एकदमै प्राचीन।
ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुर आउनु सक्नुभएको छैन भने पनि टाढा टाढा रहनुभएको छ भने पनि दर्शन गर्नुहोला।
अनि हाम्रो विकास दाई आइपुग्नु भएको छ। खोइ यो केसरी आइ।
र भक्तजनद्वारा यहाँनिर पूजा अर्चना गरिरहेका छन्।
बत्ती बाल्नुपर्छ खै, पानको पत्ता कपुर ल्याउँछ, अलिक मोटो गरेर बालिदिउँ न है। कपुर छ नि यहाँ। अब यसो गरेर पहिला दुईवटा हाल, फेरि थप्नुपर्छ नि, तिनीहरू बाल्दाखेरि हो।
र शिवालयको नजिकमै काली माताको मन्दिर पनि यहाँनिर विराजमान छ। माताको मन्दिर पनि साइडमै राखेको छ। यहाँनिर माताको नित्य पूजा अर्चना यहाँनिर हुने गर्छ काली माताको। र हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ यस मन्दिरका पुजारी निरञ्जनज्यू र उहाँले यहाँका नित्य पूजा अर्चना गर्नुहुन्छ प्रत्येक दिनै। र भक्तजनहरू पनि यहाँनिर प्रायः जस्तो टाढा टाढाबाट आउने गर्छन् र स्थानीय भक्तजनहरू पनि यहाँनिर आएर आफ्नो भक्तिले पूजा गर्ने गर्छन्। एकदमै शान्ति जग्गामा यहाँ मन्दिर छ, शिवालय मन्दिर। र यहाँनिर एकदमै प्राचीन र दिव्य शिवलिङ्ग हजुरले देखिरहनु भएको शिवलिङ्ग छ, जो चाहिँ साँपको आकारमा छ।
फुल दिन्छ आमा।
हामी आउनु अलिक ढिलो भएकोले गर्दा प्रायः भक्तजनहरू यहाँनिर पूजा गरेर गइसक्नु भएको हुनसक्छ। र आज भक्तजनको कमी छ भने प्रत्येक सालै यहाँनिर धेरै नै साउन महिनामा धेरै नै भक्तजनहरू आउने गर्छ। र हजुरहरू पनि समय पाउनुभयो भने माइलु डाँडा पानीघट्टा बजार थानाको अलिकति माथि माइलु डाँडामा अवस्थित शिवालय मन्दिरको दर्शन गर्न आउनुहोला। यहाँ दिव्य छ, दिव्य मन्दिरमा आएर यहाँको दर्शन गर्न सक्नुहुनेछ शिवालय मन्दिरको। र हामी हजुरलाई यस्तै धार्मिक खबरहरू पनि हजुरहरूलाई सुनाउने गर्छौँ। हेर्दै गर्नुहोस् होला लुवागढ टाइम्स।
अब लाटमा ल हामी यता निस्क्यौँ है भाइ।